देख्न सक्नुहुन्छ साफे बगर पुरा अहिले यतिखेर हुस्सुले ढकमक्क छ। बुढी गण्डकी नदीभित्र यही हुस्सुभित्र लुकेर बगिरहेकी छन्। र अहिले हामी बैजनाथ धामतिर गइरहेका छौँ। देख्न सक्नुहुन्छ एकदम बाक्लो हुस्सु लागिरहेछ। अन्य यात्रुहरू पनि यसरी दर्शनको लागि तीर्थयात्रुहरू पनि गइरहनु भएको छ बैजनाथ धामतिर। देख्न सक्नुहुन्छ यो बाक्लो हुस्सु आज धेरै दिनपछि लागेको छ। यहाँ नत्र हिजो अस्तिको मौसमको कुरा गर्नु अलिकति घाम लागेको रमाइलो खालको मौसम रहेको थियो, तर आज भने तपाईँले देख्न सक्नुहुन्छ एकदम हुस्सु लागेर केही देख्न सकिएको अवस्था छैन। हामी पनि बैजनाथ धाम जाँदैछौँ। हेरौँ त्यहाँको कस्तो रहनेछ अनि त्यहाँको माहौल के छ जानकारी दिनेछौँ। पक्का पनि तपाईँहरूलाई हेर्दै गर्नुहोला, हाम्रो ब्लग चाहिँ हेर्दै गर्नुहोला। कमलाचार्य ब्लग छ हाम्रो, प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू लेखिदिनु होला, सपोर्ट सल्लाह अथवा सुझावहरू चाहिँ दिन नबिर्सिनु होला। गाइस देख्न सक्नुहुन्छ यहाँनिर अब पुल पनि बनिरहेको छ। बैजनाथ धामको प्रवेशद्वार रहेको छ। देख्न सक्नुहुन्छ अलिकति यो तीर्थालुहरू धर्मावलम्बीहरू गइरहनु भएको छ, हातमा प्रसादहरू बोकेर फुल अक्षता बोकेर जानुभएको छ। आज यहाँ माघे सङ्क्रान्ति मेलाको लागि तयारी भइरहेको छ र मेला भर्नको लागि अब मान्छेहरू जम्मा हुने क्रम जारी रहेको छ। अहिले हामी पनि भर्खर भर्खर यो बैजनाथ धाममा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले पसलहरू लगाइरहेका छन्, अस्थायी पसलहरू आजको लागि विशेष खानेकुराहरूको लागि। यहाँ देख्न सक्नुहुन्छ उहाँले जेरी पकाइरहनु भएको छ दिदीले। यहाँ समोसा पकौडाहरू पाकिरहेको छ, दिदीले जेरी पकाइरहनु भएको छ। देख्न सक्नुहुन्छ मेला यहाँ यस्तो खालको रमाइलो वातावरण रहेको छ। देख्न सक्नुहुन्छ यहाँको बाम पक्का पनि एकदम रमाइलो एउटा धार्मिक माहौल छ। यहाँनिर भजनहरू कीर्तनहरू भइरहेको छ र यहाँ तीर्थालुहरू आउने क्रम जारी छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। अब यहाँनिर धार्मिक तथा पर्यटकीय क्षेत्रमा स्वागत भन्ने बोर्ड छ जुन हाम्रो यो बैजनाथ धाममा। र अब मन्दिर प्रवेशको लागि यहाँ जुत्ता चप्पलहरू निषेध गरिएको छ र अब हामीले यहाँ जुत्ताहरू फुकालेर अब हामी मन्दिर प्रवेश गर्नेछौँ।
दुर्बल भी कराल जिन पर कृपा करो।
अब हामी
एक राजा फल भोग्य प्रभु जी।
यो काल भैरवको मन्दिर हो र काल भैरव देवतालाई हामी ध्वजा पताका त्रिशूलहरू चढाउने हुन्छ विशेष गरेर। यो हाम्रो सिद्धि विनायक गणेशको मन्दिर हो। अब हामी यहाँ हजुरहरूलाई यो बैजनाथ धामको हवन स्थलमा ल्याउँदैछौँ। यहाँ विशेष गरेर आज पूजाको तयारी हुँदैछ हवनको लागि। यहाँ सजाइएको छ, हवन बनाइएको छ यहाँनिर। र आज विशेष गरी औपचारिक कार्यक्रम अहिले पछि 11 बजेपछि हुन्छ। यहाँ देउडाहरू खेल्ने र सुदूरपश्चिमका विभिन्न झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम हुन्छ भन्ने कुरा यहाँ हामीलाई जानकारी प्राप्त भएको छ। देख्न सक्नुहुन्छ यहाँको एकदम वस्तुस्थिति निकै रमाइलो रहेको छ। बाघ भैरवको मन्दिर रहेको छ। आज बैजनाथ क्षेत्रमा आयोजित मकर सङ्क्रान्ति सांस्कृतिक उत्सव 2079 समुद्घाटन समारोह भनेर भनिएको छ र यो कार्यक्रम औपचारिक कार्यक्रम अलिक पछाडि सुरु हुनेछ। देख्न सक्नुहुन्छ यहाँ तयारी भइरहेको छ मञ्चको।
यहाँ एउटा नौमुठेको त्यो गाई हुन्छ नि सानो, त्यो गाई थियो क्या एउटा यहाँ। यहाँ बसेको थिएँ म यो मचानमा, अनि एउटा यहाँ कुरेब जस्तो थियो।
यहाँ शिवलिङ्गका 108 शिवलिङ्गका नामहरू सहितको शिवलिङ्गहरू स्थापना गरिएको छ। देख्न सक्नुहुन्छ तपाईँले। छायानाथ ज्योतिर्लिङ्ग, विकटेश्वर ज्योतिर्लिङ्ग, रुद्रावर्त ज्योतिर्लिङ्ग, मणिचूडेश्वर ज्योतिर्लिङ्ग, श्री लोकेश्वर ज्योतिर्लिङ्ग, यसै गरी अबुदेश्वर ज्योतिर्लिङ्ग, भीमशङ्कर ज्योतिर्लिङ्ग, यस्ता यस्ता यहाँ शिवजीका 108 ज्योतिर्लिङ्गका नामसहितका तपाईँले देख्न सक्नुहुन्छ। यहाँ शिवलिङ्गहरू स्थापना गरिएका छन्। ल हेर्नुहोस् वरिपरि, ल हेर्नुहोस्, यहाँ बेलपत्र चढाइएको छ र पञ्चेश्वर महादेव ज्योतिर्लिङ्ग भनेको 5वटा मुख भएका शिवलिङ्ग देख्न सक्नुहुन्छ। कृष्णको बाँसुरी बजाइरहेको, यसै गरी राम सीताको, यसै गरी पार्वती गणेश मूर्तिहरू रहेका छन्। अब आकार स्वरूप जे जस्तो भयो भने हामीले मान्ने मान्यता भनेको भगवान्को रूपमै हेर्छौँ। त्यसकारण कलाले कतिको देखायो भगवान्लाई भन्दा पनि हामीले त्यो भगवान्को मूर्तिभित्रको कला बुझ्ने प्रयास गरौँ। अहिले त यहाँ जे कुरा पनि भाइरल हुने चलन छ, त्यस्तो नहोस्। अब बाघकै हो यो, बाघको मूर्ति रहेछ, काली माको बाघमाथि बसेको मूर्ति हो यो। यहाँ धर्मावलम्बीहरू तीर्थालुहरू चाहिँ टाढा टाढादेखि आउनु भएको छ। फोटो खिच्ने कार्यक्रमहरू पनि चल्दैछ। सबैजनाले यहाँको सम्झनाको लागि पनि मान्छेले तस्बिरहरू लिने गरिरहनु भएको छ।
नेताजी
नेताजीहरू आउनु भएको जस्तो छ।
लाउकेहरू नि।
कस्तो मिठो छ जेरी? ल हेर्नुहोस् साथीहरू, अन्त जेरी गोलो हुन्छ। हेर्नुहोस् हाम्रो यहाँ असमको स्पेसल जेरी भनेको यस्तो हुन्छ। ल हेर्नुहोस् यति लामो।
यी छन् बिहानका मोडलहरू, 10वटा रहेछ। यहाँ गएर टिल्लट झुन्ड्याएर बसेको छ। यहाँ चाहिँ के भयो यत्रो छ हेर्नु त। भइसकेको छ।
यसपछि हुड्के तयार भएर बस्नु होला। सानापा 9बाट हुड्के नाच। समय 2 मिनट बाँकी छ यहाँहरूको। अब हुड्के नाचको लागि तयारी गरिदिनु होला। यसपछि हुड्के नाच सानापा 9 बुढाकोटबाट, उहाँको पनि समय 10 मिनटको हुनेछ। हाम्रो वैदिक ईश्वरीय गाथाहरू गान गर्ने एउटा विशेष किसिमको नाच हो। दुईजना एउटा हुड्के र दुईजना जोले हुन्छन्। हुड्को बजार यसमा विशेष प्रस्तुति गरिन्छ र माइकहरू दिदिनु होला त्यता। मिनटको रहनेछ।
मुतिनी वर्ष पनि मुतिनी।
यसपछि 1 नम्बरको पुतला तयारी अवस्थामा बस्नु होला।
हुड्के नाच।
1 नम्बर साफे बगर नगरपालिका 1 नम्बर कालीमाटीको पुतला खेल।
त्यही हो लानु नि त बहिनी, त्यही हो। के छ हजुर, धेरै दिनमा भेट हुनुभयो।
हो, हाम्रो यो एउटा मौलिक संस्कृति हो, यसलाई जोगाइराख्नु पर्नेछ हामीले। ल, अब तपाईँको समय समाप्त भइसकेको छ। साँफेबगर नगरपालिका 1 को पुतला नाच उहाँलाई तयारी अवस्थामा रहनु अनुरोध गर्दै म छोटो शुभकामना, छोटो मन्तव्यको लागि पानीगढी जयगढ गाउँपालिकाका अध्यक्ष टेकबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। टेकबहादुर साहज्यूलाई, सरी।
एउटा पवित्र पुण्यभूमि अछामको साझा ऐतिहासिक भूमिमा सञ्चालन हुनुभएको माघे सङ्क्रान्ति मकर सङ्क्रान्तिको उपलक्ष्यमा मकर उत्सवमा को कार्यक्रमका अध्यक्ष यस बैद्यनाथ क्षेत्र विकासका अध्यक्ष खड्गबहादुर खड्काज्यू, यस कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं अछामी जनताका प्यारा नेता माननीय सांसद श्री शेरबहादुर कुँवरज्यू, विशिष्ट अतिथिद्वय जिल्ला समन्वय समितिका प्रमुख आदरणीय ललित बहादुर कुँवरज्यू, यस कार्यक्रममा उपस्थित साँफेबगर नगरपालिकाका मेयर राजेन्द्र बहादुर कुँवरज्यू, मलक्षेन नगरपालिकाका आदरणीय मेयर मदन बहादुर बोहराज्यू, अछाम जिल्लामा क्रियाशील राजनीतिक पार्टीका आदरणीय नेतागण, प्रतिनिधिज्यू, लोक संस्कृतिलाई।
यो खेलभित्र भिडियो गर्ने धेरै हुनुभयो यहाँ, क्यामेराम्यान पत्रकारहरू अप्ठ्यारो पऱ्यो। तपाईँहरू अलि बाहिरबाट गरिदिनुहोस् कि त्यहाँ बसिदिनुहोस्। सबै मञ्चमा गएर सबै भिडियो गर्न थाल्यो भने यो तपाईँहरू बसिदिनुहोस् त्यहाँ, नभए सबैलाई भित्र पत्रकार बाहेक अरूलाई बाहिर त्यहाँबाट बाहिर निकालिदिनुहोस्, बाहिरबाट खिच्नुहुन्छ। यसमा सहजीकरण गरिदिन न सुरक्षाकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओए बिचरा गोले पनि यति लाग्यो क्या भन्ने अब निकै चौकेछ र त।
दोस्रो नाच्नु पर्यो, दोस्रा।
है सबै राम्रा राम्रा मान्छे यहीँ बजेर आएछन्। मेरी सासु आमा निकै छ होला। तोरा छोराले मलाई बडो छाडे र तम्रा छोराले नछाडे भए त अझ साँच्चै छ, त्यसो ठिकै छ। सबै सबै आमा दिदी बहिनी परे मेरा यी मेरो पहिला पाल्लाकी सासु हुन्, त्यसपछि दोस्रा पाल्लाकी सासु परे यति बसेकिन्, परे मेरो त्यति ठुलो सासु बसेकिन्। सबै सबै आमा दिदी बहिनी सबै सबैजना चलौँ ह्यान्डसम छोरा तपाईँ सबैले आइलपे लपाइयो। मेरा बाबा एक त नाच्नको लागि यत्रो गोलो दियो, यो पल्ला धारे पल्ला धारा पुग्दासम्म मेरो हर फेल भयो। यस्तै छ नि यो अध्यक्ष। किन भन्दा ठुलो गडाले नचाउँदा नभए नानो गडाले नचाउने मलाई। म उहिले कति राम्रो थिएँ राखेपछि तैँले देखेँ कि मलाई देखेन नचन्ते देखेँ कि हामी गुरु भाइको साथी मलाई हुर्काए कता कता राम्री झलझलानी चलचलानी कडक खगास परेको कालो सरकाइदियो।
अरे यिनका काला त सर
तिनीहरूले सबै आउनु कालो मलाई नभए म राम्रै पट्टकी थिएँ। मेरा अझ त के आएको फुपू चार पाटी पाउडर दुई पाटी लिपस्टिक नलाउँदासम्म राम्री हुँदैन। अब तमरा हाम्रो गाउँठाउँको मेला तपाईँ हामी सबै मिलिकन सफल पार्नुपर्दछ। आफ्ना तह र तब्काबाट आइकन यही कार्यक्रम सफल पारिदिने सबै सबैको हृदयदेखि धन्यवाद। अझ यस्ता कार्यक्रम हुँदै रहन्, अझ तम्रो हाम्रो भेट हुँदै रहौँ। आयोजक टिमलाई यो मकर सङ्क्रान्ति सांस्कृतिक उत्सवका सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि एकदमै एकदमै धेरै धेरै धन्यवाद। आइ लपे लपे यो पनि छ। अब हेर निकै कुरुला भनेको कुरा भन्नुला भनिकन आएको थिएँ। के भन्नु र, तम यहाँ राम हेर्न आएकी छौ, घर भैँसो गरेर सरुमा बसला र बाचाकी गाल दिन्न बाजे। आज त भैँसो पुगे पनि राम हेर्न नछाड्ने कठै हुँदैन। यसरी मेरी बजेहरू बेच त चार।